नमस्कार, देशव्यापी खबरमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल ज्येष्ठ 9 गते शनिबारका दिन, तदनुसार मे 23, 2026। सुरु गरौँ अहिलेसम्मका खबरहरू। तत्कालीन गृहमन्त्री तथा प्रतिनिधि सभा सदस्य सुदन गुरुङले आफू विरुद्ध केही मिडियाले भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै प्रेस काउन्सिल नेपालमा उजुरी दर्ता गरेका छन्। सुधन गुरुङ युवतीसहित रिसोर्ट पुगेको प्रमाण प्रहरीको नियन्त्रणमा शीर्षकका प्रकाशित समाचारलाई उनले पीत पत्रकारिताको पराकाष्ठा र चरित्र हत्याको प्रयास भएको बताएका छन्। उनले आफू पारिवारिक भ्रमणमा रहेको विषयलाई तोडमोड गरी प्रस्तुत गरिएको दावी गर्दै दोषीमाथि प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारबाहीको माग गरेका छन्। यसै सन्दर्भमा सिन्धुपाल्चोक स्थित Bhotekoshi Heli Resort and Spa लिमिटेडले पनि जेठ 8 गते एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनाक्रम र सोसँग जोडिएका प्रचारहरूको कडा खण्डन गरेको छ। रिसोर्टले आफ्नो संस्थानको नाम विभिन्न व्यक्ति र विषयसँग अनावश्यक रूपमा जोड्दै सृजना गरिएको मनगढन्ते, काल्पनिक र भ्रामक समाचार तथा भिडियो सामग्रीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाल प्रहरीले अनुसन्धानको सिलसिलामा गरेको सामान्य सोधपुछ र विवरण सङ्कलनको प्रक्रियालाई समेत अतिरञ्जित ढङ्गले प्रस्तुत गरिएको रिसोर्टले जनाएको छ। केही व्यक्तिहरूले आफूलाई सञ्चारकर्मीको रूपमा चिनाउँदै होटलमा कर्मचारीलाई अनावश्यक दबाव दिने, त्रसित बनाउने र जबरजस्ती अभिव्यक्ति दिन बाध्य पार्ने कार्य गरिरहेको रिसोर्टले आरोप लगाएको छ। यस्ता कार्यले संस्थाको छविमा नकारात्मक असर पुगेको विज्ञप्तिमा उल्लेख रहेको छ।
कास्की जिल्ला अदालतले रास्वपा सभापति रवि लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर सम्बन्धी अभियोग फिर्ता गर्न अनुमति दिएको छ। शुक्रबार न्यायाधीश हिमलाल बेलबासेको इजलासले सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरेको हो। रविसँगै जीबी राई र अन्य प्रतिवादीहरूको पनि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर झिक्ने निर्णय सदर भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा डीडीसीको चिजसँगको तस्बिर सार्वजनिक गरेपछि दुग्ध विकास संस्थान डीडीसीका उत्पादनको बिक्री उल्लेख्य रूपमा बढेको छ। जेठ 2 गते फेसबुक मार्फत से चिज डीडीसीको चिज भन्दै उनले पोस्ट गरेको तस्बिरले स्वदेशी दुग्धजन्य उत्पादनप्रति उपभोक्ताको चासो बढाएको डीडीसीले जनाएको छ। त्यसयता विशेष गरी चिज, दही र अन्य दुग्धजन्य सामग्रीको मागमा उल्लेख्य वृद्धि भएको देखाएको छ। डीडीसीका महाप्रबन्धक शरण कुमार पाण्डेका अनुसार पछिल्ला दिनमा संस्थानका उत्पादनको माग 5 देखि 7% सम्म बढेको छ। विशेष गरी याक चिजको खुद्रा बिक्रीमा करिब 30% वृद्धि भएको उनले बताएका छन्। लैनचौर स्थित डीडीसीको मुख्य बिक्री काउन्टरमा पहिले दैनिक 2,50,000देखि 3 लाख रुपैयाँसम्म कारोबार हुने गरेकोमा अहिले दैनिक कारोबार 3,50,000देखि 4 लाख रुपैयाँसम्म पुगेको छ।
नेपाली कंग्रेसका सभापति गगन थापाले प्रधानमन्त्रीले शक्तिशाली र लोकप्रिय भए पनि संविधान, कानून र नियममा बाँधिनुपर्ने बताएका छन्। उनले सरकारले झोक चल्यो भन्दैमा सुकुम्बासी बस्तीमा डोजर चलाउन र व्यवसायीलाई प्रहरी लगाएर उठाउन नपाउने बताए। थापाले यसअघिको केपी शर्मा ओली नेतृत्वको सरकारले धेरै बोलेर प्रतिपक्षीलाई हेपेको र अहिलेको सरकारले नबोलेर हेपेको टिप्पणी गरे।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटबाट स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना हुने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले वर्तमान मोडालिटीमा स्वास्थ्य बीमा कार्यक्रम दिगो बन्न नसकेको बताउँदै यसलाई पुनर्संरचना गरेर अघि बढाउने गरी तयारी भइरहेको बताएका छन्। उनका अनुसार गत वर्ष स्वास्थ्य बीमाका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरिएको भए पनि 25 देखि 30 अर्ब रुपैयाँसम्मको खर्च दाबी आएको र भुक्तानी दिन कठिन भएको छ। निजी अस्पतालमा अनावश्यक परीक्षण र दुरुपयोग बढेको भन्दै उनले कार्यक्रमलाई राइट साइज गर्नुपर्ने आवश्यकता देखाएको बताएका छन्। अर्थमन्त्री वाग्लेले आधारभूत स्वास्थ्य सेवा विपन्न नागरिकको अधिकार भएकाले सरकारले उनीहरूलाई संरक्षण गर्ने र सक्षम नागरिकलाई योगदानका आधारमा बीमा प्रणालीमा ल्याइने जानकारी दिएका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले 4G सेवा विस्तार, डिजिटल पूर्वाधार निर्माण, डाटा सेन्टर सुदृढीकरण तथा साइबर सुरक्षामा लगानी बढाउनु सरकारको प्राथमिकतामा रहेको बताए। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री तिमिल्सिनाले डिजिटल पूर्वाधार विस्तार, दूरसञ्चारको गुणस्तर, साइबर सुरक्षा, डिजिटल अर्थतन्त्र र मिडिया नीतिका विषयमा समितिलाई जानकारी।
जानकारी दिए। सरकारले डिजिटल विभाजन अन्त्य गर्न तत्कालीन, मध्यमकालीन र दीर्घकालीन योजना अनुसार काम गरिरहेको उनले भने।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट जनमुखी बनाउने बताएका छन्। प्रदेश सुशासन केन्द्रले भालुबाङमा आयोजना गरेको कानून बजेट तथा योजना निर्माण र संसदीय निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको शुक्रबार उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले आगामी वर्षको नीति तथा कार्यक्रम तथा बजेट निर्माणको तयारी तीव्र रूपमा अघि बढाइरहेको बताएका छन्। उनले सबैको भावना समेट्ने गरी नीति तथा कार्यक्रम तथा बजेट ल्याइने उल्लेख गरेका छन्। प्रदेश सुशासन केन्द्रका प्रमुख कार्यकारी निर्देशक उजिर प्रसाद न्यौपानेको अध्यक्षता तथा मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा उद्घाटन कार्यक्रम सम्पन्न भएको थियो।
एमाले सरकारका पालामा भिआइपीहरूलाई गैरकानूनी रूपमा उपचार खर्च बापत वितरण गरिएको 3.5 करोड बढी रुपियाँ फिर्ता गरिएको छ। एमाले आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओलीको पालामा त्यसरी वितरण भएको रकमको बारेमा सरकारले छानबिनमा अग्रसरता देखाएपछि कारबाहीबाट बच्न सो रकम राज्यकोषमा दाखिला गरेको हो। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन थालेको थियो। अख्तियारको छानबिनबाट समेत बच्ने उद्देश्यले ओलीकै प्रयासमा एमाले सो रकम राज्यकोषमा तिरेको हो।
भारतीय गृहमन्त्री अमित शाहले पशुपतिनाथको मूर्तिमा श्री यन्त्रको पूजा आराधनाका लागि 40 किलो चन्दन अर्पण गरेका छन्। भारतीय गृहमन्त्रीले पठाएको चन्दन प्रतिनिधि सभा सदस्य सन्देव राणाको संयोजनमा पशुपतिका मूल आचार्य गणेश भट्टलाई हस्तान्तरण गरिएको हो। भारतबाट पशुपतिनाथको शिरमा श्रीयन्त्र पूजा गर्न प्रत्येक वर्ष विशेष प्रकारको चन्दन अर्पण हुने गरेको छ। गत वर्ष गोवाका मन्त्रीले पशुपतिनाथलाई 35 किलो चन्दन अर्पण गरेका थिए। पशुपतिनाथका मूल आचार्यले बुझेको चन्दन बिहिबार नै गुठी संस्थान पशुपति गोस्वारा कार्यालयका प्रमुख सुशीला शर्मालाई भण्डारणका लागि जिम्मा दिएको छ। भारतमा हुने विशेष प्रकारको चन्दन प्रत्येक वर्ष पशुपतिनाथलाई प्राप्त हुने गरेको छ।
सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्ता रोक्ने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतका कार्यालय र स्थानीय तहहरूलाई परिपत्र जारी गर्दै सरकारले वायु प्रदूषण, बढ्दो सवारी चाप र सडकमा सवारी साधनको चापका कारण आवागमनमा उत्पन्न कठिनाईलाई मध्यनजर गर्दै यो निर्णय लिइएको जनाएको छ। अर्को सूचना जारी नभएसम्मका लागि विद्युतीय सवारी साधन सहित नयाँ सार्वजनिक सवारी साधनको दर्ता रोक्न भनिएको छ।
तीनजना कमेडियन तथा पडकास्टरलाई नेपाल प्रहरी साइबर ब्युरोले बोलाएर चेतावनी दिएको छ। पोडकास्ट कार्यक्रममा अश्लील शब्द प्रयोग भएको भिडियो सार्वजनिक भएपछि उनीहरूलाई सचेत गराइएको प्रहरीले जनाएको छ। 3 दिन अघि प्रहरीले उत्सव सापकोटा, विशाल गौतम र सजन श्रेष्ठलाई साइबर ब्युरोमा बोलाएर भविष्यमा त्यस्ता शब्द प्रयोग नगर्न प्रतिबद्धतासहित कागज गराएर छाडेका छन्। साइबर ब्युरोका सूचना अधिकारी दिलीप कुमार गिरीका अनुसार सजन श्रेष्ठले सञ्चालन गर्ने the last question नामक पोडकास्टमा उत्सव सापकोटा र विशाल गौतमले अश्लील भाषा प्रयोग गरेको भिडियो प्रसारण भएपछि प्रहरीको ध्यानाकर्षण भएको थियो।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले सचिवालयमा अध्यक्ष ओलीद्वारा प्रस्तावित नेताहरूको कार्यविभाजनको विषयमा असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत बास्कोटाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि राखिएको टिप्पणी गरेका छन्। आफूले जिम्मेवारी नमागेको सुनेपछि लागेको कुरा भनेको उनको प्रश्नोक्ति छ। बास्कोटालाई भूमि व्यवस्था विभाग प्रमुखमा प्रस्ताव गरिएको छ।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल र नेपाल भ्रमणमा रहेकी बेलायती मन्त्री सीमा मल्होत्राबीच शुक्रबार शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबारस्थित मन्त्रालयमा भएको भेटमा नेपाल र बेलायत बीचको लामो समयदेखिको कूटनीतिक सम्बन्धलाई थप सुदृढ बनाउँदै शिक्षा तथा खेलकुद क्षेत्रमा रणनीतिक सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। समानता एवं इन्डो पेसिफिक हेर्ने बेलायती मन्त्री मल्होत्रा 3 दिने भ्रमणका लागि हिजो बिहान नेपाल आएकी थिइन्। भेटका क्रममा दुई देशबीच शिक्षा क्षेत्रको विकासका लागि भइरहेको साझेदारी कार्यक्रम तथा आगामी दिनमा गर्न सकिने सहकार्यका विषयमा विचार आदान प्रदान भएको थियो। साथै नेपाल सरकारले सातै प्रदेशमा सञ्चालन गर्ने लक्ष्य राखेको अटिजम स्कुलको अवधारणा र कार्यान्वयनबारे पनि महत्त्वपूर्ण परामर्श भएको बताइएको छ। सरकारका प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले शिक्षा क्षेत्र सुधारका लागि मन्त्रालयले अघि सारेका प्राथमिकता र कार्ययोजनाबारे जानकारी गराउँदै अटिजम भएका बालबालिकाका लागि गुणस्तरीय शिक्षा तथा उपयुक्त वातावरण निर्माण गर्ने बेलायत सरकारसँग प्राविधिक सहयोग, स्रोत व्यवस्थापन र दक्ष जनशक्ति विकासमा सहकार्यको आग्रह गरेका छन्।
सीता बादीले आफ्नो मन्त्रालयले विगतमा पहुँच र प्रभावका आधारमा विभिन्न संस्थाहरूलाई बाँडिने गरिएका सबै अनुदान खारेज गरेको खुलासा गरेकी छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको शुक्रबार बसेको बैठकमा मन्त्रालयको आगामी बजेट र योजनाबारे स्पष्टीकरण दिँदै मन्त्री बादीले यस्तो साहसिक कदम चालिएको बताएकी हुन्।
भन्सार विभागले सार्वजनिक गरेको वैदेशिक व्यापारको तथ्याङ्कमा पछिल्लो 10 महिनाको अवधिमा नेपालमा 16,392 थान विद्युतीय सवारी इभी आयात भएको छ। गत 2082 साउनदेखि वैशाख मसान्तसम्ममा चीन र भारतीय सिमानाबाट उल्लेखनीय सङ्ख्यामा इभी आयात भएको हो। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार उक्त अवधिमा 3 पाङ्ग्रे विद्युतीय सवारी इभी मात्रै 7,785 थान आयात भएको देखिन्छ। त्यस्तै 50 किलोवाटसम्मको एसेम्बल हुन बाँकी 2 थान र 50 किलोवाटसम्मको विद्युतीय कार, जीप र भ्यानहरू 2,848 थान इभी आयात भएका छन्। त्यस्तै 51 किलोवाटदेखि 100 किलोवाट क्षमताका कार, जीप र भ्यानहरू 5,025 थान आयात भएको तथ्याङ्कले देखाएको छ।
परराष्ट्र मन्त्रालयले नेपाली चियाको भारत निर्यात अब सहज हुने भएको जनाएको छ। शुक्रबार नियमित पत्रकार सम्मेलन मार्फत मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भारतीय टी बोर्डले जारी गरेको निर्देशिकालाई 19 मे 2026मा संशोधन गरेसँगै चिया निकासी सम्बन्धी समस्या अब सहज हुन लागेको बताएका हुन्। भारतीय टी बोर्डले 10 फेब्रुअरी 2026मा जारी गरेको निर्देशिका अनुरूप नेपालबाट भारत जाने नेपाली चियाको निकासी प्रभावित भएको थियो। यसको समाधानका निम्ति मन्त्रालय र नयाँ दिल्लीस्थित नेपाली राजदूतावासले भारतीय पक्षसँग गरेको छलफल, समन्वय र पहल गरेपछि उक्त समस्या हटेको हो।
पाकिस्तानी सुरक्षा बलले उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तको विभिन्न क्षेत्रमा गुप्तचर आधारमा गरेको सुरक्षा कारवाहीमा 23 जना आतंककारीलाई मारेको सेनाले जनाएको छ। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिस पब्लिक रिलेसन्स ISPRले आतंकवाद विरोधी अभियानको रूपमा प्रान्तको उत्तरी वजिरिस्तान र बन्नु जिल्लामा अपरेसन गरिरहेको बताएको छ। प्रान्तमा विभिन्न आतंकवादी गतिविधिहरूमा सक्रिय रूपमा संलग्न रहेका कारण मारिएका आतंकवादीहरूबाट हतियार, गोलाबारुद र ठूला मात्रामा विस्फोटक उपकरण पनि बरामद गरिएको जनाएको छ। अभियानको क्रममा ISPRले आतंककारीहरूले प्रयोग गरेको भूमिगत सुरुङ र बङ्करहरू पनि सुरक्षा बलले पत्ता लगाएर नष्ट गरेको बताएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने घोषणा गरेका छन्। पेन्टागनले पोल्यान्डमा 4000 सैनिक पठाउने योजना रद्द गरेको एक हप्तापछि ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत यो नयाँ निर्णय सार्वजनिक गरेका हुन्। ट्रम्पले पोल्यान्डका राष्ट्रपति कारोल नावरोकीसँगको सुमधुर सम्बन्धका आधारमा यो सैन्य परिचालन गर्न लागि बताएका छन्। यो घोषणा यस्तो समयमा आएको छ जब ट्रम्प प्रशासनले आफ्नो अमेरिका फर्स्ट नीति अन्तर्गत युरोपबाट समग्र सैन्य उपस्थिति घटाउने संकेत दिइरहेको छ।
इरानका सर्वोच्च नेता मोजतबा खामेनीले एक निर्देशन जारी गर्दै देशको सम्वर्धित युरेनियम भण्डारलाई विदेशमा स्थानान्तरण गर्न नसकिने बताएका छन्। नाम नबताउने शर्तमा एक स्रोतले भनेको छ, सर्वोच्च नेताको निर्देशन र सम्वर्धित युरेनियमको भण्डारले देश छुट्नु हुँदैन भन्ने संस्थापनभित्रको सहमति हो। स्रोतका अनुसार सम्वर्धित सामग्री विदेशमा पठाउँदा देश अमेरिका र इजरायलको भविष्यमा आक्रमणको लागि थप जोखिममा जाने सर्वोच्च नेता लगायत अन्य अधिकारीहरूको राय रहेको छ। आईएईए को अनुमान अनुसार इरानसँग 60% शुद्धता भएको 440 किलोभन्दा बढी युरेनियम छ। यो सन् 2025मा 12 दिने युद्धको क्रममा अमेरिका र इजरायलले बमबारी गरेको इरानको आणविक केन्द्रको भग्नावशेष मुनि भण्डार रहेको बताइएको छ।
इजरायली सेनाले गाजाका लागि मानवीय सहायता सामग्री बोकेका दुईवटा जहाजलाई हाल स्वदेश फर्काएका छन्। विश्वव्यापी समुद्री नाका फ्लोटिलामा रोकेर हिरासतमा लिएका 9 इन्डोनेसियाली नागरिकहरू स्वदेश फर्काएको इन्डोनेसियाका विदेश मन्त्री सुगियोनोले बताएका छन्। स्वयंसेवकहरू टर्कीको इस्तानबुलका लागि इजरायली क्षेत्रबाट प्रस्थान गरेको उल्लेख गर्दै चाँडै नै इन्डोनेसिया पुग्ने अपेक्षा गरिएको इन्डोनेसियाको विदेश मन्त्रालयले विज्ञप्ति मार्फत पुष्टि गरेको सुगियोनोले जनाएका छन्।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले जित निकालेको छ। भर्खरै सम्पन्न खेलमा नेपालले अमेरिकालाई 122 रनले हराएको छ। यस अघिको खेलमा पनि नेपालले अमेरिकामाथि 9 विकेटको सहज जित निकालेको थियो। नेपालले दिएको 318 रनको लक्ष्य पछ्याएको अमेरिका 41.2 ओभरमा 195 रनमै आउट भएको थियो। त्यसअघि किर्तिपुर स्थित टियु मैदानमा टस हारेर ब्याटिङ थालेको नेपालले 50 ओभरमा 8 विकेटको क्षतिमा 317 रन जोडेको थियो। नेपालले बनाएको यो स्कोर किर्तिपुर मैदानमा सर्वाधिक धेरै हो। नेपालले यसअघि ओमान विरुद्ध यस मैदानमा 310 रन बनाएको थियो। नेपालको एक दिवसीय यो दोस्रो सर्वाधिक रन हो। नेपालले 8 जनवरी 2025मा डुन्डीमा स्कटल्यान्ड विरुद्ध 321 रन बनाएको थियो।
सिटीले प्रशिक्षक पेप गुआर्डियोला यस सिजनको अन्तिम खेलपछि क्लब छाड्ने पुष्टि गरेको छ। गुआर्डियोलाले सिटीलाई 17वटा ठूला उपाधि दिलाएका छन्, जसमा 10 सिजनमा 6वटा प्रिमियर लिग उपाधि पनि समावेश छन्। 55 वर्षीय गुआर्डियोलाको अन्तिम खेल आइतबार एतिहाद स्टेडियममा एस्टन भिल्ला विरुद्ध हुनेछ। बीबीसी स्पोर्टले सोमबार नै गुआर्डियोला सम्झौता सकिनु एक वर्ष अघि नै क्लब छाड्ने तयारीमा रहेको समाचार सार्वजनिक गरेको थियो।
क्रिस्टियानो रोनाल्डोले अल नासरबाट साउदी प्रो लिगको उपाधि जितेका छन्। अल नासरले दमाकलाई 4-1 पराजित गरी 86 अङ्कसहित उपाधि हात पारेको हो। सन् 2023को सुरुमै इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड छाडेर साउदी लिगमा अल नासरसँग अनुबन्ध भएका रोनाल्डोले लिग उपाधि जित्न भने 3 वर्ष कुर्नु परेको थियो। जितपछि अल नासरले 34 खेलबाट 86 अङ्क जोड्दै दोस्रो स्थानको अल हिलालाई 2 अङ्कले पछि पारेको हो। अल हिलाले अल पेइहालाई 1-0 पराजित गरे पनि उपाधिका लागि पर्याप्त भएको थिएन। अल नासरका लागि रोनाल्डोले 63औं र 81औं मिनेटमा गोल गरेका थिए। त्यसअघि साडियो मानेले 32औं मिनेटमा गोल गर्दै अल नासरलाई अग्रता दिलाए भने किङ्सले कोमनले 52औं मिनेटमा अग्रता दोब्बर पारेका थिए। दमकका लागि मोरलाया सिलाले 58औं मिनेटमा पेनाल्टीबाट एक गोल फर्काए। 41 वर्षीय स्टार रोनाल्डोले साउदी अरबमा 3 सिजन बिताउँदा अल नासिरका लागि 100 भन्दा गोल गरिसकेका छन्। रोनाल्डोले यसअघि युरोपमा इङ्ल्यान्ड, स्पेन, इटालीमा घरेलु लिग उपाधि जितिसकेका छन्। देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आजको दिन सकारात्मक ऊर्जा र आत्मविश्वासले भरिएको रहनेछ। कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुन सक्छ। मेहनतको राम्रो प्रतिफल मिल्ने संकेत छ। आर्थिक लाभको सम्भावना देखिन्छ। परिवारसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। वृष, धैर्य र संयमले सफलता दिलाउने दिन छ। रोकिएका कामहरू पूरा हुन सक्छन्। साथीभाइ तथा आफन्तबाट सहयोग प्राप्त हुनेछ। खर्चमा नियन्त्रण गर्नु राम्रो हुन्छ। स्वास्थ्य सामान्य रहनेछ। मिथुन, आज सिर्जनात्मक सोच र नयाँ योजनाले मन उत्साहित बनाउनेछ। अध्ययन, लेखन तथा सञ्चार क्षेत्रमा सफलता मिल्न सक्छ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। यात्राको सम्भावना पनि देखिन्छ। कर्कट, परिवारप्रति जिम्मेवारी बढ्न सक्छ। भावनात्मक निर्णय गर्दा सावधानी अपनाउनु राम्रो हुन्छ। काममा धैर्य राख्दा राम्रो परिणाम प्राप्त हुनेछ। स्वास्थ्यमा आराम र सन्तुलित खानपान आवश्यक रहनेछ। सिंह, आत्मविश्वास र नेतृत्व क्षमताले आज तपाईलाई अगाडि बढाउनेछ।
सामाजिक क्षेत्रमा सम्मान बढ्ने संकेत छ। व्यापार तथा पेशामा लाभ मिल्ने सम्भावना देखिन्छ। नयाँ अवसर हात लाग्न सक्छ। कन्या, योजनाबद्ध रूपमा अघि बढ्दा राम्रो उपलब्धि हासिल हुनेछ। अध्ययन तथा शिक्षा सम्बन्धी क्षेत्रमा प्रगति हुने संकेत छ। परिवारबाट राम्रो सहयोग प्राप्त हुनेछ। मन प्रसन्न रहनेछ। तुला, सम्बन्ध सुधार र मेलमिलापका लागि अनुकूल दिन छ। प्रेम जीवनमा खुसी थपिनेछ। व्यापार तथा रोजगारीमा सकारात्मक संकेत देखिन्छ। साथीहरूसँग रमाइलो भेटघाट हुन सक्छ। वृश्चिक, आज संयम र धैर्यता आवश्यक पर्ने दिन छ। काममा केही चुनौती आए पनि अन्ततः सफलता मिल्नेछ। आर्थिक लेनदेन गर्दा सावधानी अपनाउनु राम्रो हुन्छ। स्वास्थ्यमा सामान्य थकान महसुस हुन सक्छ। धनु, भाग्यले राम्रो साथ दिने दिन छ। नयाँ योजना सफल बन्ने सम्भावना छ। यात्रा, अध्ययन वा वैदेशिक क्षेत्रबाट शुभ समाचार आउन सक्छ। प्रेम सम्बन्ध अझ बलियो बन्नेछ। मकर, मेहनत अनुसार उपलब्धि प्राप्त हुनेछ। कार्यक्षेत्रमा प्रगतिको संकेत देखिन्छ। आर्थिक अवस्था सुधार हुन सक्छ। स्वास्थ्यमा पर्याप्त आराम र सन्तुलित खानपान आवश्यक हुनेछ। कुम्भ, आज सृजनात्मकता र नयाँ सोचले सफलता दिलाउनेछ। साथीभाइसँगको सहकार्य लाभदायी बन्नेछ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्ने सम्भावना छ। मनमा सकारात्मक ऊर्जा रहनेछ। मीन, आध्यात्मिक तथा धार्मिक विषयमा रुचि बढ्ने दिन छ। आत्मविश्लेषणले सही निर्णय लिन मद्दत गर्नेछ। काममा धैर्य राख्दा राम्रो नतिजा प्राप्त हुनेछ। परिवारसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।